कर्णाली र लुम्बिनी प्रदेश सरकारबीच अन्तर प्रदेश विकास र समृद्धि सहकार्य गर्ने समझदारी भएको छ। आज कर्णाली सरकारका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलपछि अन्तर प्रदेश विकास र समृद्धिका लागि 19 बुँदे साझा समझदारी पत्रमा हस्ताक्षर भएको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेल र लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण अर्यालबीच साझा प्रतिबद्धतामा सहमति भएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णालीमा भएको सहमतिमा प्रदेशबाट तर्जुमा हुने र भएका कानूनको सम्बन्धमा पारस्परिक सहयोग, समन्वय र सहकार्य गरी एकरूपता कायम गर्ने कुरा समेटिएको छ। यस्तै प्रदेश कानून बमोजिम लगाइने करका सम्बन्धमा दुवै पक्षबीच एकरूपता कायम गर्ने र प्राकृतिक स्रोत साधनबाट संकलन हुने रोयल्टी बाँडफाँडको विषयमा सामञ्जस्यता कायम गर्ने सहमति भएको छ। यस्तै राष्ट्रिय गौरवको भेरी बबै डाइभर्सन बहुउद्देश्य आयोजना शीघ्र सम्पन्न गर्न दुवै प्रदेश सरकारको तर्फबाट नेपाल सरकार समक्ष समन्वय गर्ने र स्थानीय स्तरमा आयोजना सम्बद्ध सवालहरूमा स्थानीय तह समेतको समन्वयमा विवाद समाधानका लागि आवश्यक पहल गर्ने सहमति गरिएको छ।
यसैबीच लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले भेरी बबै डाइभर्सन बहुद्देश्य आयोजना रोयल्टी बाँडफाँडको विषयमा संघीय सरकारले अन्तिम निर्णय गर्ने बताउनुभयो।
बबई डाइभर्सनको त्यसको जुन आम्दानीको बारेमा अब त्यो भोलि गएर रोयल्टीको बारेमा कुरा गर्नु यहाँहरूले उठाउनु भएको छ। अब त्यसमा अब यो संघीय सरकारले नै त्यो अन्तिम निर्णय उसले गर्ने हो। अब त्यसको निम्ति लुम्बिनी प्रदेश सरकारको तर्फबाट हामी पनि अब त्यो प्रभावित क्षेत्र स्वाभाविक रूपमा अब त्यो बर्दिया अब प्रत्यक्ष रूपमा प्रभावित जिल्ला पनि हो, त्यस मानेमा हामी प्रभावित क्षेत्रको हिसाबले पनि हामी त्यो ढंगले लबिङ गरिराखेका छौँ रोयल्टीको सन्दर्भमा, न कि हामीले कर्णालीको तानेर उता लान खोजेको होइन। फेरि यसलाई गलत ढंगले नबुझ्नु होला। हाम्रो अहिले दाबी भनेको संघीय सरकारसित रहेको छ।
उहाँले अहिले तरकारी जन्य विषादीयुक्त तरकारी लुम्बिनीबाट कर्णालीमा आउने क्रम रोकिएको समेत उल्लेख गर्नुभयो। कर्णालीका मुख्यमन्त्री यामलाल कणेलले संघीयताको सफल कार्यान्वयनका अन्तर प्रदेश सरकार बीच समन्वय र सहकार्यको अभियान थालिएको बताउनुभयो।
लुम्बिनी सरकारले पनि त्यही तत्परता देखियो भने दुई प्रदेशका बीचमा वैकल्पिक र सबैभन्दा छोटो राजमार्ग जो परापूर्वकालदेखिको चिरपरिचित बाटो हो त्यो निर्माण गर्ने कुरामा ध्यान जानेछ भन्ने फेरि दोहोऱ्याउन चाहन्छु। कर्णालीले विद्युत समस्या बेहोरिरहेछ, त्यसको समाधानका निम्ति महत्त्वपूर्ण काम भइरहेको छ। 132 केभी लाइन जडान, त्यसको सामाजिक समस्या रहेको रहिआएको अवस्था छ, त्यसलाई पनि मलाई लाग्छ सहज सरलीकरण गर्ने कुरामा चाहिँ ध्यान जाने नै छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
दुई प्रदेशबीच भएका समझदारी कार्यान्वयनका लागि आगामी नीति कार्यक्रम तथा बजेटमा प्राथमिकताका साथ अगाडि लैजाने गरी समझदारी भएको मुख्यमन्त्री कणेलले बताउनु भएको छ।
सल्यानमा ढुङ्गा खानीमा पुरिएर एक बालकको मृत्यु भएको छ। खानीबाट ढुङ्गा निकाल्दै गर्दा खसेको ढिस्कोले च्यापिएर कुमाख गाउँपालिका 7 सानी जिमाली बस्ने 44 वर्षीय पोथे बोहराको मृत्यु भएको हो। सामुदायिक वनमा रहेको खानीबाट ढुङ्गा निकाल्दै गर्दा माथिबाट ढुङ्गा सहित खसेको ढिस्कोले च्यापिएका उहाँको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका डीएसपी केशर कुमार नेउपानेले इलाका प्रहरी कार्यालय थारमारेको टोली घटनास्थलमा पुगेर बोहराको शव निकालेको बताउनु भएको छ।
सल्यानका स्थानीय तहले बालविवाह रोकथामका लागि रणनीतिक योजना बनाउन थालेका छन्। बालविवाह बढेपछि अन्त्यका लागि रणनीतिक बनाउन लागेको स्थानीय तहले जनाएका छन्। 10 स्थानीय तह मध्ये जिल्लामा 3वटाले यही पुस 15 भित्र रणनीति योजना बनाइसक्ने गरी काम गरिरहेका छन्। शारदा नगरपालिका, कपुरकोट गाउँपालिका र त्रिवेणी गाउँपालिकाले यही पुस 15 भित्र रणनीति बनाउने बताएका छन्। शारदा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमप्रकाश देवकोटाले बालविवाह रोक्न रणनीतिक योजना तयार गर्न लागि बताउनुभयो। विवाह गर्ने उमेरमा सम्बन्ध विच्छेदका लागि न्यायिक समितिसम्म उजुरी आउनु दुखद भएको उहाँको भनाइ छ। बालविवाहलाई सरकारले कानूनी रूपमा निषेध गरे पनि बालविवाह हुने क्रम भने रोकिएको छैन।
बहुउद्देश्य भेरी बबै डाइभर्सनको भौतिक प्रगति झण्डै 66% भएको छ। अबको 2 वर्षभित्र भेरी नदीको पानी बबै नदीमा झारेर सिंचाई र बिजुली उत्पादन शुरू हुने गरी काम भइरहेको आयोजनाले जनाएको छ। आयोजनाका निर्देशक रणबहादुर बमका अनुसार बहुउद्देश्य आयोजनाको अहिलेसम्म 65.8% भौतिक प्रगति भएको छ, जस अन्तर्गत सुरुङ निर्माण कार्य सम्पन्न भएको छ। सिभिल निर्माण कार्यको भौतिक प्रगति 55%, इलेक्ट्रोमेकानिकल प्रगति 30%, हाइड्रोमेकानिकलको भौतिक प्रगति 39% र प्रसारण लाइनको भौतिक प्रगति 5% भएको छ।
मुगुको मुगुम कार्मरुङ गाउँपालिकाको माथिल्लो भेगमा हिमपात भएसँगै अत्याधिक जाडो बढेपछि करिब 120 परिवारले गाउँ छाडेका छन्। गाउँपालिकाको वडा नम्बर 2 स्थित मुगु गाउँमा जाडोले बस्न नसक्ने अवस्था आएपछि घर छोडेर स्थानीय बाहिरिएका पालिका अध्यक्ष छिरिङ क्याप्ने लामाले बताउनु भएको छ। अध्यक्ष लामाका अनुसार कार्मरोङ क्षेत्रमा मंगिरमै दुई पटक हिमपात हुँदा अत्याधिक चिसोका कारण धारा तथा खोलाको पानी जम्न थालेको थियो। यस्तै चिसो स्याहारका कारण घर बाहिर निस्कन नसक्ने अवस्था भएपछि बाध्य भएर गाउँलेले घर छोडेका हुन्।
यतिन्जेल हामीले कर्णाली र लुम्बिनी प्रदेश सरकारबीच 19 बुँदे सम्झौता, दुई प्रदेशका विषयमा साझा धारणा बनाएर जाने प्रतिबद्धता।
रुकुम पश्चिमका भूकम्प प्रभावितहरूले ऋण लिएरै भए पनि आफै घर बनाउन थालेका छन्। भूकम्प गएको 14 महिनासम्म सरकारले स्थायी आवास निर्माणको कुनै योजना अघि नसारेपछि केही भूकम्प पीडितले आफै घर बनाउन लागेका हुन्। आठपिसकोट नगरपालिका 9 का दिनेश शाहीले अस्थायी टहराको बास सहज र साँघुरो भएकाले साहुसँग ऋण गरेर भए पनि घर बनाउन लागि बताउनुभयो। घरमा बस्न अवस्था नभएपछि छोरा रोजगारीको लागि देश बाहिर गएको र आफूहरू जसोतसो घर निर्माणको काममा लागेको उहाँको भनाइ छ। चौरजहारी नगरपालिका 1 का भूकम्प पीडित मोतीलाल जैसीले पनि ऋण लिएर घर बनाउन लागेको बताउनुभयो। टहरामा बस्दा जाडोमा अत्याधिक चिसो, गर्मीमा तातो हुने हुँदा असुरक्षित लागेकाले घर नबनाई नहुने अवस्था आइपरेको उहाँको भनाइ छ। एक तल्ले पक्की घरका लागि नक्सा पास गरेको भन्दै उहाँले एक तलाको 6 कोठा घर बनाउन करिब 25 लाख रुपियाँ लाग्ने अनुमान गरेको बताउनुभयो।
हुम्लाको सर्केगार गाउँपालिका 1 तुम्च गाउँका नागरिकलाई अनुदानको नुन किन्नका लागि चर्को खर्च गर्नुपर्ने बाध्यता भएको छ। अनुदानमा प्राप्त हुने 9 रुपियाँको नुनलाई उनीहरूले 2500 सम्म खर्च गर्नुपर्ने बाध्यता भएको छ। नुन वितरणको डिपो कार्यालय गाउँभन्दा टाढा हुँदा महँगो गाडी भाडा तिरेर उनीहरू नुन किन्न जानु परेको छ। स्थानीय रामशरण रावतले केही दिन अघि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले बिक्री गर्ने नुन खरिद गर्न सर्केघाट स्थित डिपोमा ठूलो खर्च भएको बताउनु भएको छ। उहाँले गाउँभन्दा पालिका केन्द्र टाढा रहेको भन्दै अनुदानमा 9 रुपियाँ पर्ने नुन लिन जान 2500 खर्च लाग्ने गरेको गुनासो गर्नुभयो। एक दिनको पैदल यात्रामा पुगिने ठाउँमा गाडीमा आवत जावत गर्दा 2500 लाग्ने गरेको रतन रावतले बताउनु भएको छ। साल्टेडिङको सर्केगाड बजारमा रहेकाले डिपो केन्द्र मार्फत मात्र बिक्री गर्दा तुम्चका 95 घरधुरीलाई समस्या हुने गरेको राउतको भनाइ छ।
पोखराको सूर्य दर्शन सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। 2 दिन लगाएर लिइएको रविको बयान सकिएको अदालतका श्रेष्ठदार राजन खनालले बताउनुभयो। जिल्ला न्यायाधीश नितिज राईको इजलासमा लामिछानेको बयान लिइएको थियो। उहाँले यो प्रकरणमा अहिलेसम्म छविलाल जोशी, लीला पछाई र रविको बयान सकिएको बताउनु भएको छ। अब नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, पूर्व सञ्चालक ललित बहादुर गुरुङ, पूर्व सञ्चालक कृष्ण बहादुर गुरुङको बयान बाँकी रहेको छ। कृष्ण बहादुर बिरामी परेकाले उहाँको बयान अदालतमा नहुन सक्ने प्रहरीले जनाएको छ।
चालू आर्थिक वर्षमा देशभरका 30 लाख किसानलाई सूचीकरण गर्ने लक्ष्य सरकारले लिएको छ। किसान सूचीकरणको कार्यान्वयन तथा हक अधिकारका विषयमा केन्द्रित रहेर राष्ट्रिय किसान आयोगले देशका विभिन्न ठाउँमा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेपछि यस्तो लक्ष्य तय गरिएको हो। अनुदान र सेवा सुविधामा किसानको समान पहुँच कायम गर्न, किसानको पहिचान र अधिकार सुनिश्चित गर्न किसानको सूचीकरण आवश्यक रहेको आयोगले जनाएको छ। मुख्य गरी पालिकासँग आयोजना आयोगले समन्वयात्मक सम्बन्ध स्थापित गर्दै नीतिगत तहमा किसानका समस्याबारे प्राप्त जानकारी पुर्याउने उद्देश्य राखेको छ।
गृहमन्त्री रमेश लेखकले सरकारले संविधान र कानून बमोजिम नागरिकता प्राप्त गर्नुपर्ने व्यक्तिलाई नागरिकता दिने बताउनु भएको छ। आज मन्त्रालयमा नागरिकता समस्या समाधान अध्ययन समितिले बुझाएको अध्ययन प्रतिवेदन बुझ्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रतिवेदनको गहन अध्ययन र समीक्षा हुने बताउनु भएको छ।
विदेशका खबर। दक्षिण कोरियामा कार्यवाहक राष्ट्रपति हान डाक सोमामाथि महाअभियोग लगाउने पक्षमा मतदान भएको छ। राष्ट्रपति युन सुकलाई महाअभियोग लगाएपछि 2 हप्ता अघि मात्र उहाँ कार्यवाहक राष्ट्रपतिमा नियुक्त हुनुभएको थियो। कार्यवाहक राष्ट्रपति हान डाक सोलाई महाअभियोग लगाउने पक्षमा 192 जना सांसदले मतदान गरेका बीबीसीले जनाएको छ। यही डिसेम्बर 3 मा मार्शल ल घोषणा गरेपछि युनलाई हटाइएको थियो। आज संसदमा मतदानका क्रममा सत्ताधारी दलका सांसदहरूले महाअभियोगको पक्षमा भएको मतदानलाई अवैध भन्दै नारा लगाएका थिए। उनीहरूले यसलाई शक्तिको दुरुपयोग भन्दै सभामुखको राजीनामा मागेका खबरमा उल्लेख गरिएको छ। हानलाई संसदले आधिकारिक रूपमा सूचित गर्ने बित्तिकै उहाँलाई आफ्नो कर्तव्यबाट निलम्बन गरिनेछ।
एउटा खेल खबर। भारतसँगको चौथो टेस्ट क्रिकेटमा अस्ट्रेलिया बलियो अवस्थामा रहेको छ। दोस्रो दिन खेल सकिँदा भारतले 5 विकेट गुमाएर 164 रन बनाएको हो। भारतका यशस्वी जयसवालले 82 तथा विराट कोहलीले 36, केएल राहुलले 24 रन बनाउनु भएको छ। अस्ट्रेलियाका कप्तान प्याट कमिन्स र स्कट बोल्यान्डले 2-2 विकेट लिनुभयो। भारत अझै 310 रनले पछि रहेको छ।